कविता वाचन।
नमस्ते, एकल कविता वाचनमा तपाईलाई स्वागत छ। एकल कविता वाचन हरेक शनिबार बेलुकी 7:30 बजे तपाई अच्युत घिमिरे बुलबुल युट्युब च्यानलबाट सुन्न सक्नुहुन्छ। सँगसँगै देशका केही एफएम स्टेसनहरूबाट शनिबार नै राति 9:15 बजे यो कार्यक्रम प्रसारण हुन्छ। एकल कविता वाचनमा हामी हरेक हप्ता एकजना कविका साथ आउँछौँ, उहाँका कविता सुन्दै उहाँसँग कुराकानी गर्छौँ। आज मसँग कवि केशव ज्ञवाली हुनुहुन्छ। अझ भन्नुपर्दा सिभिल ईञ्जिनियर कवि केशव ज्ञवाली हुनुहुन्छ। केशवजी, तपाईँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
केशवजीको जन्म गुल्मीमा भयो, ग्वादीमा, र रुपन्देही बुटवल उहाँको स्थायी ठेगाना हो। उहाँले स्कुलिङ पाल्पा तानसेनबाट गर्नुभयो, त्रिचन्द्र क्याम्पसमा आइएससी पढ्नुभयो। त्यसपछि भक्तपुरको दुबाकोटमा रहेको नेपाल इन्जिनियरिङ कलेजबाट स्नातक गर्नुभयो इन्जिनियरिङमा, सिभिल ईञ्जिनियर हुनुभयो र त्यसपछि काम गर्न थाल्नुभयो नेपालका विभिन्न ठाउँमा, सुदूरपश्चिमका विभिन्न जिल्लामा काम गर्नुभयो। त्यसै गरी पाँचथरतिर गएर पनि काम गर्नुभयो, पूर्वतिर पनि विभिन्न जिल्लामा काम गर्नुभयो। नवलपरासी गैँडाकोटमा काम गर्दा गर्दै मास्टर्स गर्नका लागि भनेर अमेरिका जानुभयो। वाटर रिसोर्सेसमा उहाँले मास्टर गर्नुभयो इन्जिनियरिङमा, वाटर रिसोर्स इन्जिनियरिङमा। र सन् 2007 को बेला थियो यो। सन् 2007देखि अमेरिका जानुभएको, 2019मा अहिले पनि चल्दैछौँ हामी। आज यो कार्यक्रम तयार गरिरहँदा 19को अन्तिम दिन छ र भोलिदेखि 2020 लाग्छ, प्रसारण हुँदाखेरि 2020मै प्रसारण हुनेछ यो कार्यक्रम। मलाई यो जानकारी मैले हाम्रो यो स्टुडियोमा पस्नु अगाडि केशवजीसँग लिएको थिएँ र एउटा प्रश्न सोधेको थिएँ, उतैको नागरिक हो भनेर। अब त्यो उत्तर मैले त सुनिसकेँ, म श्रोता दर्शकलाई दिने गरी तपाईँबाटै सुनाउँछु।
हजुर, म उता जाँदाखेरि विद्यार्थीको रूपमा गएको हो अनि त्यहाँ काम गर्ने क्रममा वर्किङ भिजा अनि त्यसपछि ग्रिन कार्ड, पर्मानेन्ट रेसिडेन्सी त्यो चाहिँ छ मेरो। मैले पासपोर्ट चाहिँ लिएको छैन, अमेरिकन पासपोर्ट। म लिनलाई योग्य चाहिँ भएको छु कानुनी रूपमा, तर लिएको छैन। अब
मैले यो स्टुडियो पस्नु अगाडि नै सुनिसकेँ, तर मलाई रमाइलो लाग्यो र तपाईँबाटै फेरि सुनाउन मन लाग्यो। यो मलाई रमाइलो लाग्यो भन्नुको मतलब अर्को पटक हामी सबैलाई रमाइलो लाग्छ एप्लाई नगर्नुहोस् भन्ने आशय होइन, होइन?
हजुर,
तर तपाईँले दिनुभएको उत्तर जसरी मैले अहिलेसम्म चाहिँ अलिकति लिइसकेको छैन, अलि कता कता म अप्ठ्यारो मानिरहेको छु लिनलाई भन्नुभयो नि त्यो कम। केशवजी, तपाईँ इन्जिनियरिङ अनि फेरि कविता सँगसँगै ल्याउनु भएको हो कि स्कुलदेखि नै कविता लेख्नुहुन्थ्यो कि?
मेरो कविता र साहित्य चाहिँ मैले कहिलेकाहीँ मेरो श्रीमतीलाई भन्छु कि तिमी मेरो दोस्रो प्रेम हो, पहिलो चाहिँ मेरो कविता र साहित्य नै हो भन्छु। अनि स्कुलमा अलिकति लेख्ने माहौल पनि थियो, जनता माध्यमिक विद्यालय तानसेनमा अलिकति लेख्ने माहौल थियो, शुक्रबार शुक्रबार कार्यक्रम हुन्थ्यो र मैले पहिलो कविता चाहिँ 4 कक्षा पढ्दा लेखेको थिएँ। अब त्यो कविता भयो भएन भन्ने छुट्टै कुरा हो, त्यसलाई कविता भन्ठानेर लेखेर मैले मेरो बुवालाई देखाएको, उहाँ चाहिँ एकदमै धेरै खुसी हुनुभयो, ल लेख्नुपर्छ, लेखिराख्नुपर्छ, ल ठिक गऱ्यौ भन्नुभयो। अनि त्यसले चाहिँ मलाई एकदम हौस्यायो र लेख्ने र पढ्ने क्रम सुरु भयो त्यहाँबाट। अनि त्यो गर्दै जाँदा कविता र साहित्य चाहिँ जहिले पनि मैले आफूले मनले मान्दा मूल कुरा भयो मेरो लागि, र अरू अध्ययन चाहिँ दोस्रो भयो।
हजुर,
अनि अब अहिले पनि त्यस्तै नै होला, आइएससी अलिक एसएलसी अलिकति राम्रो भएपछि आइएससी पढ्नुपर्छ भन्ने, आइएससी ठिकै भयो भने अब ईञ्जिनियर अथवा डक्टर हुनुपर्छ भन्ने छ।
अहिले पनि त्यस्तै छ नेपालमा।
मैले आइएससी सकेपछि मैले बुवालाई, मसँग छ त्यो चिठी अझै 3 पेज लामो चिठी लेखेँ, बुवा मैले आइएससी पढेँ सबैको इच्छाअनुसार, तर मलाई अब साइन्स पढेर चाहिँ पुग्यो, अब मैले बिएको नेपाली विषय लिएर भर्ना हुन्छु, अनि अब मेरो बाटो चाहिँ यता लाग्यो है अब भनेर लेखेको थिएँ। अनि चिठी पुगेको दोस्रो तेस्रो दिनमा बुवा काठमाडौँ आउनुभयो। अनि फेरि लामो कुराकानी भयो र होइन अब तिमीले ईञ्जिनियर हुन सक्छौ होला, ईञ्जिनियर भएर पनि लेखक हुन चाहिँ सकिन्छ, तर लेखक भइसकेपछि ईञ्जिनियर हुन अलिक गाह्रो पर्छ भनेर। अब म सायद 16-17 वर्षको थिएँ, बुवाले मलाई कन्भिन्स गर्नुभयो अनि इन्ट्रान्स पढ्ने र इन्जिनियरिङ पढ्ने कुरा भयो।
हजुर,
अनि त्यो बिचमा मैले आफ्नो लागि लेख्ने क्रम चाहिँ मैले गरि नै राखेँ, पब्लिकेसनमा त्यति धेरै गइनँ म। पहिला आफूले लेखेर आफूलाई मन पर्न पर्यो र अरू कसैले 5 मिनट।
यसरी बुझौँ, एकलव्य अध्ययन रहिरह्यो कवितामा, बस्नुभयो, एक्लै अध्ययन गर्नुभयो, लेख्नुभयो, र आफ्नै कुनामा राखिरहनु भयो।
हजुर हजुर हो,
एउटा कविता सुनौ, त्यसपछि म कुरालाई अगाडि बढाउँछु। पहिला केशव ज्ञवालीको कविता कस्तो रहेछ हाम्रो दर्शक श्रोतालाई थाहा होस्।
हजुर,
त्यसपछि
हुन्छ। मैले यहाँ सुनाउन लागेको पहिलो कविताको शीर्षक छ इरेजर एक यात्रा। नोटबुकको पहिलो पेजको प्रथम लहरमा पहिलो अक्षर लेखेपछि लेख्नेलाई अलि बनोट नमिले जस्तो लाग्यो। नोटबुकको पहिलो पेजको प्रथम लहरमा पहिलो अक्षर लेखेपछि लेख्नेलाई अलि बनोट नमिले जस्तो लाग्यो, अलि मात्रा र डिक राम्रो नबने जस्तो लाग्यो र म दलिएँ यत्रतत्र। सुन्दर बनोटको लागि, सुन्दर लेखोटको लागि। लहरहरू थपिँदै गए, कथाहरू थपिँदै गए। म इरेजर सम्झनाका डोबहरू छोड्दै र घोटिँदै गएँ। म इरेजर सम्झनाका डोबहरू छोड्दै र घोटिँदै गएँ। लेख्नेले सानो गाउँलाई सच्याएर बेसी परतिरको सहर लेखे। लेख्नेले सानो गाउँ सच्याएर बेसी परतिरको सहर लेखे, सहर मेटाएर संसार लेखे। लेखिँदै मेटिँदै र सच्चिँदै चलिरह्यो हरफ हरफ जिन्दगीको यात्रा र अनवरत बनिरहे सम्झनाका डोबहरू। हद त तब भयो, हद त तब भयो जब कसै गरी पनि जे भए पनि मेट्ने छैन भनेका कथाहरू, जब कसै गरी पनि जे भए पनि मेट्ने छैन भनेका कथाहरू नमेटी भएन भन्दै कागजकै छाती च्यातिने गरी घोटी घोटी मेटाए। सोध्न मन छ अहिले, सोध्न मन छ अहिले, जान्न मन छ यति बेला, लेख्नेको मनमा त्यो कथा होला कि नहोला, तर सबै मेटिएका अक्षरहरू छोएको मलाई त्यो कथाले ज्यानमा सबभन्दा पुड्को र सम्झनामा सबभन्दा लामो बनायो। तर सबै मेटिएका अक्षरहरू छोएको मलाई त्यो कथाले ज्यानमा सबभन्दा पुड्को र सम्झनामा सबभन्दा लामो बनायो। यतिखेर लेखिने र मेटिने यात्राको पुछार पुछारतिर आइपुगेको छु। एकपटक ती सबै हरफहरूलाई, ती सबै हरफका पङ्क्तिहरूलाई भेट्न मन छ, छुन मन छ र फेरि बाँच्न मन छ। त्यो सम्झना, त्यो प्रेम, त्यो गाउँ, त्यो बजार, त्यो सहर। डर यति हो, डर यति हो, जीवनको पानाभरि रगडिँदा रगडिँदै लेख्ने र मेट्ने दुईतिरै छोटिएर छोइनै लाग्दा कसै गरी पुगेँ भने त्यो प्रथम हरफको प्रथम अक्षरमा मलाई ती लहरहरूले, ती बान्की नमिलेका, डिक र मात्रा सचिएका, मेटिएका, घोटिएका अक्षरहरूले चिन्ने हुन् कि होइनन्। Thank you.
साहित्यकार भयो भने ईञ्जिनियर हुन सकिँदैन, ईञ्जिनियर भयो भने त साहित्यकार हुन सकिन्छ भन्नुभएको थियो बुवाले।
हो, मेरो बुवा त्यही हो।
बुवाको नाम सुन्न मन लाग्यो मलाई त।
मेरो बुवाको नाम युवराज ज्ञवाली, अहिले हुनुहुन्न, बित्नुभयो।
बित्नुभयो। हजुर, के गर्नुहुन्थ्यो बुवाले?
बुवाले चाहिँ संस्कृत अध्ययन गर्नुभएको हो बनारस गएर। अनि बुवा चाहिँ सरकारी सेवामा हुनुहुन्थ्यो, भूमि सुधार कार्यालयको अधिकृत भएर काम गर्नुभयो।
कति राम्रो विचार राख्नु भएको रहेछ। साँच्चैकै ईञ्जिनियर भएपछि साहित्यकार हुन सक्ने कविता सुनाउनु भयो भन्ने मलाई लाग्छ। तपाईँले कति पुगे सर कविता तपाईँका?
Thank you. मैले लेखेकोलाई मैले धेरै लामो समयसम्म आफ्नो लागि मात्रै लेखेको भएर सङ्ग्रह त्यति धेरै गरेको छैन, तर मैले आफैले लेखेर राखेका कविताहरू 75-80 भन्दा बढी नै होलान्।
त्यतिको राख्नु भएको छ।
हजुर हजुर।
तपाईँ बस्ने अमेरिकामा कुन क्षेत्र?
म टेक्सास राज्यको अस्टिन, त्यहाँको।
त्यहाँ साहित्यिक गतिविधि हुन्छन्? तपाईँ भ्याउनुहुन्छ पुग्न?
हुन्छन्। म सबैमा पुग्न भ्याउँदिनँ, कहिलेकाहीँ कोसिस गर्छु।
त्यहाँको साहित्यिक वृत्तले चिन्छ त केशव ज्ञवाली ईञ्जिनियर पनि कविता लेख्नुहुन्छ भनेर?
सबैले चिन्नुहुन्न मलाई।
भनेपछि रिजर्भ नै हुनुहुन्छ।
म रिजर्भ नै छु।
किन?
त्यो मलाई बाहिर आउनुपर्छ भन्ने अलि बढी जागृति र प्रेरणा चाहिँ गएको 1-1.5 वर्षमा मात्रै जागेको हो म।
हजुर, पहिलो कारण त त्यो भयो।
पहिलो कारण त्यो हो।
हजुर
र दोस्रो कारण अहिले मेरो बच्चाहरू एकदमै सानसानो छन्। एउटा चाहिँ 8 वर्षको छ मेरो बच्चा, अर्को चाहिँ 2.5 वर्षको छ। मेरो श्रीमती र म दुइटै अब कामकाजी हौँ, दुइटैले काम गर्छौँ बाहिर, दुइटैले काम गर्छौँ भित्र।
हजुर हजुर,
अनि त्यसले गर्दाखेरि समय मिलाउन अझै पनि गाह्रो भएको छ मलाई बाहिरतिर हिँड्नलाई।
समयको कारणले पनि।
तर आफ्नो निन्द्रा छोट्याएर पनि लेख्ने पढ्ने काम चाहिँ चलिरहेको छ।
पछिल्लो समय 1.5 वर्ष बस्ने ठाउँहरूमा चाहिँ साहित्यिक भेलाहरू फाटोफुटो हुन्छ र फाटोफुटो तपाईँ जान थाल्नु भएको छ। तर तपाईँले एउटा भन्नुभयो नि, म 1.5 वर्षदेखि चाहिँ देखिनुपर्छ कि खुल्नुपर्छ कि अथवा अगाडि आउनुपर्छ कि जस्तो लागेपछि म बल्ल लागेको हुँ भन्नुभयो नि, के चिजले तपाईँलाई देखिनुपर्छ जस्तो लाग्दै आयो?
अब कविता अथवा साहित्य अभिव्यक्तिको माध्यम हो। अभिव्यक्ति भन्ने बित्तिकै चाहे एकजना व्यक्ति होस् चाहे अथवा सयौँ हजारौँ मान्छेहरू हुन्, त्यसको अडियन्स हुने भयो, श्रोताहरू हुने भए।
हजुर हजुर
लेख्ने कसको लागि भन्ने प्रश्नमा अलिकति उत्तर चाहिँ अडियन्सको लागि पनि हो।
हो,
अनि अब सबै उत्तर त्यो हो कि होइन भनेर मैले भन्न सक्दिनँ, तर अलिकति उत्तर चाहिँ पक्कै पनि हो अडियन्स भनेर। अनि आफूले लेखेको कुराहरूले अरूलाई सुन्न अथवा पढ्दाखेरि केही नयाँ दृष्टिहरू दिन सक्छ कि सक्दैन, यदि सक्छ जस्तो लाग्छ भने त्यो बाँड्दाखेरि राम्रो हुन्छ। मलाई यही सन्दर्भमा एकजना साथीले, उहाँले पनि लेख्नुहुन्छ, त्यति धेरै पब्लिकेसनमा आउनु भएको छैन, उहाँसँग कुरा गर्दाखेरि उहाँले मैले मेरो लागि लेख्छु भन्दाखेरि मलाई मेरो मनमा उठेको प्रश्न चाहिँ के हो भने सुम्निमा नछापियो भने केही हुन्थ्यो कि हुन्थेन, अथवा पारिजातले शिरीषको फुल नछाप्नु भएको भए केही हुन्थ्यो कि हुन्थेन, उहाँले एक्लै बसेर गरेको साधना बाहिर आएको हो। त्यो कुराहरूले चाहिँ होइन, बाहिर जाँदा पनि त्यस्तो बिग्रिने कुरा केही छैन, लेख्ने अडियन्सको लागि हो भनेर अलिकति प्रेरित भएको छु म।
त्यसपछि जागरुक भयो।
र यसमा एकदम धेरै मलाई घचघच्याउने चाहिँ निलम कार्की, निलम दिदी भन्छु मैले, उहाँ नै हो लेटली अब पछिल्लो समयमा चाहिँ उहाँले होइन ठिक छ, यतिको कविता अथवा कथाहरू लिएर बाहिर जाँदाखेरि राम्रै देखिन्छ भन्नुभएको छ भनौँ न।
हजुर, पछिल्लो समय। हजुर हजुर। अर्को कविता एउटा सुनाउ त अब।
हजुर, यो चाहिँ एकजना म त्यहाँ बस्ने ठाउँको वरिपरि
हजुर
80 वर्ष जति हुनुहुन्छ होला सायद, एकजना वृद्ध हुनुहुन्छ।
हजुर हजुर
अनि उहाँको श्रीमती उहाँलाई भेट्न आउनुहुन्छ दैनिक रूपमा, नर्सिङ होममा बस्नुहुन्छ।
हजुर
उहाँहरूको कुरा सुनेको थिएँ मैले, अनि उहाँहरूलाई देखेपछि अनि पछि आफ्नै अनुभूतिहरू पनि मिसाउँदाखेरि निस्केको कविता हो यो।
हजुर
कविताले आफै भन्ला कति भन्छ।
हजुर।
कविताको शीर्षक चाहिँ अमृत प्रेम। यतिखेर प्रेमका सारा कर्मकाण्डहरू सकिए, उपहार दिनु र लिनु छैन, तिम्रो उपस्थिति नै मेरो उपहार, कुनै बाचा र कसमको आग्रह रहेन, तिमी हुनु नै मेरो आशीर्वचन, न मेरो रह्यो न तिम्रो, गाला र ओठभरि गुराँस मात्रै मैले देख्छु, मात्रै मैले देख्छु तिम्रा गाला र ज्यानभरिका चाउरीका पर्दा पारी मेरो निम्ति फुलेका सदाबहार फूलहरू। सम्झिन्छौ तिमी? के तिमी अझै पनि सम्झिन्छौ जुन दोभानमा हामी मिसिएका थियौँ, त्यहाँ तिमी म जिउँदो हुनुको प्रमाण आफ्नो शिरभरि बोकेर उभिएकी थियौ र म मलाई मेटेर हामी हुन उद्धत थिएँ। मैले सम्झिन्छु आफ्नो सामर्थ्यभन्दा दोब्बर ठूलो भारी बोकेका भरिया जस्ता तिम्रा परेलीहरूलाई पालै पालो टेको दिँदै उठाएका थियौँ। त्यही दोभान जस्तो समयबाट, त्यही दोबाटो जस्तो ठाउँबाट सुरु भएथ्यो यो संसारको मन्थन। नेतिको एकापट्टि म र अर्कोपट्टि तिमी घुर्र घुर्र गरिरह्यौँ। लक्ष्मी निस्किन् र गइन् कतै, हात्ती घोडा निस्के र गए कतै, कालकुट निस्क्यो र नील डाम दिएर गयो। तर यति बेला जब सकिएको छ सारा राप र ताप, सबै आशा र निराशा, प्राप्ति र भोग, हो यति नै खेर जीवनको पश्चिमपट्टि मेरो आँखाको सूर्य अन्धकार आकाशमा झमलङ्ग हाम फाल्न आँटेको छ र कसैले भन्दैछ मेरो कानमा, कृष्ण भन, बुद्ध भन, ध्यान गर। म भने सबै आवेग र आँधी थन्क्याएर, सबै आशा र प्राप्ति बिसाएर निष्काम साधनारत छु तिमीमा। भन न प्रिय, यस्तोमा म गीता पढौँ या तिम्रो नाम, म कृष्ण भनौँ या तिम्रो नाम? मैले सास फेर्ने हावाभरि फैलिएकी तिमीलाई स्वाँ गरेर आफूभित्र भरौँ र सिञ्चित गरौँ मेरो पुरै अस्तित्व या कुनै ध्यानमा बसौँ। भन न प्रिय, जीवनको पश्चिममा यति बेला सबै आसक्ति सकिएपछि, सबै इच्छा र उन्माद सकिएपछि, सिँगै समुद्र मन्थन सकिएपछि निस्केको छ यो अमृत प्रेम। भन न अब यसलाई छोडेर कुन कृष्ण खोजौँ, कुन बुद्ध रोजौँ, भन न यतिखेर तिमीलाई छोडेर म कुन ध्यानमा बसौँ। Thank you.
कति राम्रो, कति मजासँग लेख्नुभएको, अनि त्यो बिम्बहरू कति मजासँग ल्याउनु भएको। तपाईँलाई साहित्यको विद्यार्थी होइन भन्ने ठाउँै रहँदैन।
Thank you.
कतिजनाले देखाउनु भएको छ कविता? निश्चित सर्कलमा त देखाउनु भएको छ होला।
मैले धेरै पटक अहिले अलिकति लेख्छु। मलाई कस्तो लाग्छ भने सिर्जना र पब्लिकेसन अथवा प्रकाशनमा पुग्ने क्रममा यो दुईवटा चाहिँ विपरीत कुराहरू छन् यसमा जस्तो लाग्छ। सिर्जनात्मकतामा एउटा अराजकता छ। मैले आफ्नो लागि लेखिराख्दाखेरि मलाई भाषाको कतिपय शुद्धाशुद्धिहरू, मात्राहरू मिल्नु नमिल्नुले त्यति धेरै फरक पार्दैन।
हजुर
तर जब म त्यसलाई लिएर बाहिर जान्छु, पढ्नेको आँखामा नबिजाउने गरी जानु पर्यो, शब्दको अर्थहरू राम्रोसँग खुल्नु पर्यो, त्यसमा चाहिँ डिसिप्लिन छ। पब्लिकेसनमा डिसिप्लिन छ र सृजनात्मकमा अराजकता छ।
हजुर
त्यो दुईवटाको मध्यबिन्दुतिर अथवा कतैतिर आइपुगिन्छ। बाहिर जानुभन्दा पहिला मेरो एउटा सर्कल पनि छ साथीहरूको, मैले देखाइरहेको हुन्छु कस्तो भयो भनेर, हामीहरू सेयर गर्छौँ भनौँ न।
हजुर।
अनि कहिलेकाहीँ ठिकै भयो, अनि कहिलेकाहीँ निलम दिदीलाई पनि पढ्न दिन्छु कस्तो भयो भनेर। अनि दुई चार पटक ठिकै छ भनेपछि अनि फेरि सेलाउन दिन्छु, कुनै आवेगमा आएर लेखिएको हुन्छ त्यसलाई सेलाउन दिन्छु आफैले, र फेरि हेर्छु कहिले चित्त बुझ्छ, अनि फेरि लेख्छु, फेरि लेख्छु, काट्छु, अनि अन्तमा आफू निश्चित भएपछि बाहिर पढ्ने सुनाउने गरेको छु।
कविता मात्र लेख्नुहुन्छ कि अरू विधामा पनि कलम चल्छ?
मलाई कथा मनपर्छ, र कथा र कविता भनौँ विशेष गरी।
दुईटामा।
हजुर, कथा पनि फाटाफुट्टा लेख्छु र गएको वर्षमा दुई तिनवटा प्रकाशनमा पनि आएको छ।
कथा पनि फाटाफुटा लेखिरहनुहुन्छ। हजुर,
कविता पनि गएको वर्षदेखि दुई तिनवटा प्रकाशनमा आएको छ। अहिले पनि लेखिरहेकै छु, कथाहरू प्रशस्तै छन् आफूसँग, पब्लिकेसनमा चाहिँ आएको छैन।
कति राम्रो। हामी एकल कविता वाचनमा आज कवि केशव ज्ञवालीसँग छौँ र उहाँ गुल्मी ग्वादीमा जन्मनु भएको, अहिले अमेरिका बस्नुहुन्छ, अमेरिकाको टेक्सासमा बस्नुहुन्छ र सिभिल ईञ्जिनियर हुनुहुन्छ। त्यहाँ तपाईँले काम गर्ने कि इन्जिनियरिङकै हुन्छ?
म ईञ्जिनियर हो। म त्यहाँको नगरपालिकामा, अब यहाँको हिसाबले बुझाउँदाखेरि नगरपालिकाको ईञ्जिनियर भनौँ न, त्यसरी काम गर्छु।
हजुर हजुर
मेरो मुख्य म डिजाइनमा काम गर्छु। मैले रोडहरू डिजाइन गर्छु अमेरिकामा, अनि त्यहाँको बाढी व्यवस्थापनको जिम्मा मेरो हुन्छ, त्यो सिटीभित्रको फ्लड प्लेन एडमिनिस्ट्रेटर भन्छ।
हजुर हजुर हजुर।
अनि पानीसित सम्बन्धित कुराहरू, त्यो नगरपालिकाभित्र दर्ता हुने कुनै पनि कुराहरू म मार्फत भएर जान्छन्।
त्यहाँका रुल्स एन्ड रेगुलेसन सिस्टम, त्यहाँको क्वालिटी, यहाँ प्रत्येक दुई दुई वर्षमा आफ्नो देशमा आइरहने, यहीँ बसेर यहीँ हुर्केको मान्छेले कम्पेयर गर्नुहोस् त म भन्दिनँ होइन, हामीले साना साना कुराहरू यहाँ सिक्न सक्ने, इम्प्लिमेन्ट गर्न सक्ने के के हुन सक्ला?
हजुर हजुर। म निकै धेरै बेर बोल्न सक्छु यो विषयमा, मेरो विषय पनि एकदमै सानो कुरामा भन्दाखेरि अब हामीले हाम्रो खोला नालालाई, मैले एउटा आर्टिकल लेखेको छु, पब्लिस गरेको छैन।
एकदमै साना कुरा मात्रै त्यो भएर सकिहाल्ने कुरा।
यति धेरै स्वच्छ पानीको स्रोत हुनु हिमालको रूपमा र यति धेरै नदी नाला यो साँगुरो क्षेत्रफलभित्र संसारमै भेटिँदैन। र हामीले अहिले पनि बाढी क्षेत्र र हाम्रो खोला नालालाई व्यवस्थित रूपले अध्ययन गर्ने र तिनीहरूको स्वभाव अनुसार हामी वरिपरि तिनीहरूसँग मिलेर बस्ने काम अझै सिकिसकेका छैनौँ जस्तो लाग्छ। र त्यसले गर्दाखेरि हाम्रो हरेक वर्ष बाढी आइराख्ने, हरेक वर्ष इभन सहरी क्षेत्रमा पनि बाटोहरू डुबानमा पर्ने त्यो कुराहरू छन्। अब म र म जस्तै धेरै साथीहरू हुनुहुन्छ होला बाहिर जसले यही विषयमा काम गर्नुहुन्छ र हामीले निकै सानो सानो कुराहरू, बाटो कतापट्टि ढल्केको छ, बाटोको स्लोप के कस्तो छ, पाइपको कति स्लोप राख्ने, पानीको नदीको मध्यबिन्दुबाट कति पर गएपछि मात्रै बस्ती बस्नलाई राम्रो छ, त्यो आदि इत्यादि कुरा दैनिक रूपमा प्र्याक्टिस गर्छौँ प्रोफेसनल्ली, व्यावसायिक रूपमा। तर यहाँ चाहिँ त्यसको अलिकति पनि प्रयोग गर्न सकियो भने हामी नदीको क्षेत्रलाई अतिक्रमण गरेर बस्नु भनेको आफ्नो विनाशलाई कुरेर बस्नु जत्तिकै हो।
भनेपछि त जति पनि नेपालमा सहरहरू विकसित भएका छन् त्यसमा नदीले पार्ने असरको फिजिबिलिटी अध्ययन नगरिकन बनेका छन् प्राय।
मैले औपचारिक रूपमा भन्दाखेरि ठ्याक्कै त्यसरी भन्न सक्नलाई मैले अध्ययन गर्नु पर्यो। तर यसरी हिँड्दाखेरि जस्तो मैले मेरो बुटवललाई देख्छु, काठमाडौंमा म 12-15 वर्ष बसेँ पढ्ने क्रममा, त्यो हेर्दाखेरि चाहिँ सामान्यतया त्यो भन्दाखेरि
त्रुटि छ, बहुत त्रुटि छ भन्न सकियो।
बहुत त्रुटि छ, बहुत त्रुटि छ। किनभने अनि अब त्यो मैले काम गर्नेको अर्को पाटो बाढी सम्बन्धी तपाईँको इन्सुरेन्स पनि आउँछ, फ्लड इन्सुरेन्स रेट म्याप भन्ने हुन्छ, त्यसलाई चाहिँ त्यो बनाउनु पर्ने हुन्छ। अनि तपाईँ नदीको कति नजिक बस्नु भएको छ त्यो किसिमले यदि नदीको साह्रै नजिक हुनुहुन्छ खोला नालाको भने तपाईँले सरकारले प्रायोजित गरेको बिमा चाहिँ किन्नै पर्ने हुन्छ। त्यो नकिनिकन तपाईँले ब्याङ्क लोन पाउनुहुन्न घरको लागि।
कति राम्रो व्यवस्था, त्यहाँसम्म त हामी सोच्नै सक्दैनौँ नेपालमा।
त्यो भएपछि हो, त्यसैले हामीहरू व्यवस्थित र अलि लामो दीर्घकालीन विकासमा चाहिँ पछि परेकै छौँ।
हामीले नेपालमा नेपाल सरकार अथवा कुनै सम्बन्धित राम्रो खालको निजी कम्पनीले तपाईँ जस्तो व्यक्तिको परामर्श अथवा अनुभवलाई नेपालमा काहीँ इम्प्लिमेन्ट गर्न खोज्यो र एप्रोच गर्यो भने तपाईँले समय दिन अथवा गर्न सक्ने अवस्था हुन सक्छ?
हजुर, एकदमै। मैले एक दुईजना मेरो साथीहरू अहिले नगरपालिकामा पनि निर्वाचित हुनुभएको छ, मेरो चिनजानको दाईहरू साथीहरू, मैले उहाँहरूसँग कुरा पनि गरेको छु। म नगरपालिकामा बसेर नगरपालिकाको नगर क्षेत्रभित्रको बस्ती विकास र विशेष गरी बाढी र वर्षातको पानीको व्यवस्थापन सम्बन्धमा काम गरेको, अमेरिकामा काम गरेको अब 12 वर्ष जस्तो हुन लाग्यो। 2007देखि नै हो, मेरो थिसिस पनि त्यही हो होइन, मास्टर्स पनि त्यही हो।
हजुर,
मैले कुरा पनि गरेको छु एक दुई ठाउँमा र अब मलाई लाग्यो यो प्रोग्रामको पहुँचको बारेमा म त्यति थाहा छैन, तर कसैले पनि सम्पर्क गर्नुभयो भने मेरो त्यहाँको 8 घन्टाको ड्युटी बाहेकको समय लेखेर पढेर बोलेर आफूले जानेको कुरा सेयर गरेर मैले एकदमै सहयोग गर्न सक्छु।
कति राम्रो विचार। म यस्तो खालको प्रोफेसनल नेपालीहरूलाई यी सन्दर्भमा हामी जोडिँदाखेरि यो प्रसङ्ग कोट्याउने पनि गर्छु, किनभने पहुँच त आजकल ग्लोबल हुन्छ, कसैले फ्याट्ट हेरेर त्यति बेला ए यस्तो खालको एक्सपर्ट हामीलाई चाहिए पनि रहेको थियो भन्ने खालको प्रस्तावनाहरू भयो भने, हाम्रो देश बन्नमा तपाईँहरूको कतै भूमिका भयो भने जस्तो लोभ लागिरहन्छ, विदेशमा गएर लिएको एक्सपर्टिजलाई हाम्रोमा प्रयोग गर्न सकियो भने जस्तो। यो सन्दर्भ जति लम्बाए पनि जान्छ, तपाईँले अघि यो विषयमा जति पनि बोल्न सक्छु भने जस्तै, लामो बोल्न सक्छु भने जस्तै म कवितातिर लैजान्छु, किनभने आज कवि केशव ज्ञवालीलाई मैले राखेको छु अगाडि।
हजुर, यो कविता चाहिँ मैले 54 सालमा लेखेको हो।
हजुर
यो मैले एकपटक रेडियोमा पनि पढेको छु यो कविता, साहित्य संसार कार्यक्रममा धेरै पहिला ढाले गिनेको छ।
हजुर हजुर, दहाले निधिसँग। हजुर,
अनि अस्ति मैले तपाईँकोमा आउने भनेर मेरो कविताहरू पल्टाउँदै जाँदा मैले फेरि एकचोटि पढ्दाखेरि यो दुःखपूर्वक भनिरहेको छु मैले यो कुरा कि यो कविताको समसामयिकता चाहिँ मलाई कविको रूपमा नसकिए जस्तो लाग्यो। र मैले हो, कविताको शीर्षक छ रामभक्त हनुमान र मेरो बस्ती।
22 वर्ष अगाडिको कविता आज सुनाउँ त।
मेरी आमा हरेक दिन बिहान साँझ पूजाको थाली लिएर हातमा हनुमानलाई ढोग्नुहुन्थ्यो र गाउनुहुन्थ्यो, जय हनुमान ज्ञान गुण सागर। मेरी आमा हरेक दिन बिहान साँझ पूजाको थाली लिएर हातमा हनुमानलाई ढोग्नुहुन्थ्यो र गाउनुहुन्थ्यो, जय हनुमान ज्ञान गुण सागर। मेरो घरको भित्ताको त्यो पुरानो फोटो मान्छे मान्छे जस्तो, बानर बानर जस्तो मलाई कस्तो कस्तो लाग्थ्यो। म सोच्थेँ मान्छे सप्रेर हनुमान बन्छ कि बिग्रेर हनुमान बन्छ। म सोच्थेँ मान्छे सप्रेर हनुमान बन्छ कि बिग्रेर हनुमान बन्छ। आमा हनुमान को हो? आमा हनुमान को हो? म सोध्थेँ। आमा लामो सास तानेर भन्नुहुन्थ्यो, रामायणको राम भक्त हनुमान, उनी जहाँ पनि छन्। हामी जन्मिनु अघि पनि थिए, हाम्रो मृत्युपछि पनि हुनेछन्। मान्छेहरू मर्छन् तर हनुमान मर्दैनन्। म प्रश्नहरूको भिड लगाउँदा लगाउँदै निदाउँथेँ। तर आज धेरै वर्षपछि मैले मेरो बस्ती देखेर थाहा पाएँ, आमाले भनेको साँच्चै रहेछ। हनुमान सधैँ सधैँ बाँच्दा रहेछन्, सर्वव्यापी हुँदा रहेछन्। फरक यति छ, आमा मात्र एउटा हनुमानको कुरा गर्नुहुन्थ्यो, तर मैले धेरै हनुमानहरू देखेको छु। केही फरक छैन हिजो र आजका हनुमानमा। हिजोका हनुमानले जस्तै मेरो बस्तीका हनुमानले पनि सधैँ सधैँ सूर्य निल्छन् र अन्धकारमय बनाउँछन् बस्तीलाई। सधैँ सधैँ सूर्य निल्छन् र अन्धकारमय बनाउँछन् बस्तीलाई। सधैँ सधैँ बस्तीका ऋषि मनीषीहरूलाई औँलाको टुप्पोले उफार्छन् र सबैको मुखबाट सधैँ सुन्न चाहन्छन्, जय हनुमान ज्ञानगुण सागर। म देख्छु अहिलेका हनुमान पनि, म देख्छु अहिलेका हनुमान पनि दूर देशको रामको इसारामा आफ्नै अङ्ग जलाउँछन्, छाती च्यातेर भक्तिभाव देखाउँछन् र लड्छन् आपसमा। तिनै हनुमान पुच्छर लुकाएर टाङमुनि दूर देशको रामको अङ्गिलतिर भक्तिको आशीर्वाद माग्छन् र प्रसन्न तुल्याउँछन् रामलाई। तिनै हनुमान आफ्नो बस्तीमा रामको नाम जप्दै सूर्य निल्छन्, अन्धकार फैलाउँछन्, ऋषि मनीषीलाई औँलाको इसारामा नचाउँछन्, आफ्नै बस्तीवासीलाई जबरजस्ती भन्न लगाउँछन्, जय हनुमान, जय हनुमान।
तपाईँलाई ईञ्जिनियरभन्दा बढी कवि भन्नुपर्ने बेला भइसक्यो मैले अब, किनभने ट्विटर फेसबुक आएको 22 वर्ष भएको छैन। आजकल ट्विटर फेसबुकमा खुब हनुमान गिरी भन्छन्, हनुमान पथ भन्छन्, हनुमान शैली भन्छन्, तर तपाईँले 22 वर्ष अगाडि यसमै कविता लेखिसक्नु भएको थियो र साहित्य संसारबाट दाहाल गिरीजी, आदरणीय दाहाल गिरीजीको कार्यक्रममा प्रसारण पनि भइसकेको कविता आज फेरि हामीले प्रसारण गर्न पाउँदा गर्व महसुस भयो केशवजी।
हजुर, धन्यवाद,
हामी कवि केशव ज्ञवालीसँग छौँ। ग्वादी गुल्मी उहाँको जन्मस्थल र उहाँले अघि मैले स्टुडियो पस्नु अगाडि भन्दा पनि म बढीमा 5 वर्षभन्दा बढी कुनै पनि ठाउँमा बस्न सकिनँ, मिलेन, संयोगले त्यस्तो पर्यो भन्नुहुन्थ्यो। ग्वादी गुल्मीमा जन्मनुभयो, रुपन्देही बुटवल उहाँको स्थायी घर, पाल्पा तानसेनमा स्कुल पढ्नुभयो, त्रिचन्द्र क्याम्पसमा आइएससी गर्नुभयो अनि नेक दुवाकोट भक्तपुरबाट इन्जिनियरिङ पास गर्नुभयो र अमेरिका गएर इन्जिनियरिङमै मास्टर्स गर्नुभयो वाटर रिसोर्स इन्जिनियरका रूपमा। त्यहाँको टेक्सासको एउटा नगरपालिकामा कार्यरत हुनुहुन्छ इन्जिनियरका रूपमा अहिलेसम्म। उहाँसँगको कविता र कुराकानी लिएर केही बेरमा फेरि आउनेछु।
एकल कविता वाचन।
एकल कविता वाचनमा तपाईँलाई फेरि स्वागत छ। एकल कविता वाचनमा आज मसँग कवि केशव ज्ञवाली हुनुहुन्छ। गुल्मी ग्वादीमा जन्मनुभएका केशव ज्ञवाली सन् 2007 देखि अमेरिकामा बसिरहनु भएको छ र 2 वर्ष 2.5 वर्षमा नेपाल आइरहनुहुन्छ। उहाँ इन्जिनियरका रूपमा त्यहाँ कार्यरत हुनुहुन्छ। सानैदेखि कवि हुने उहाँको रहर, साहित्यकार हुने उहाँको रहर, इन्जिनियरिङ सँगसँगै उहाँले यसलाई जोडेर लैजानुभयो। हामीले अगाडि सुनिहाल्यौँ उहाँको बुवाले दिनुभएको उपदेश, सिकाउनु भएको शिक्षालाई उहाँले कसरी ग्रहण गर्नुभयो र कविता र इन्जिनियरिङमा सँगसँगै सफल हुनुभयो भन्ने हाम्रो बुझाइ सम्भवतः हाम्रा श्रोता दर्शकले पनि उहाँसँगको कुराकानी हेरिसकेपछि पर्गेल्न सक्नुहुन्छ। केशवजी, तपाईँलाई फेरि स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद। फेरि पनि
कति समय बस्छु भन्ने केही अठोट छ कि होइन, अब आइसक्यो, यहीँ बसियो, अब यतैतिर रमाइयो जस्तो लागेर अमेरिकामै बसिन्छ सधैँभरिलाई जस्तो लाग्छ?
मैले अहिले भन्न सक्दिनँ, भविष्यको कुरा हो। म अमेरिकामै बस्छु नै भन्ने निश्चित प्राय भएको भए अब त्यहाँकै सिटिजनसिप नागरिकता लिने कुरा पनि हुन्थ्यो होला। अहिलेसम्म लिन सकेको छैन भनेपछि म अहिलेसम्म त्यहाँ बस्छु नै भन्ने निर्केल छैन मेरो। केटाकेटी सानै भएको भएर, बच्चा बच्ची सानै भएको भएर उनीहरूको पढाइ लेखाइको कुरा छ र त्यो एउटा व्यवहारिकतामा एकपछि अर्को गर्दै बानीतिर गइन्छ।
कति छन् नेपालीहरू तपाईँ बस्ने वरपर?
मेरो अनुमानमा सायद 5000 जति छन् म बसेको सहरमा।
भनेपछि ठोकिरहन्छौँ हामी नेपालीसँगै, नेपाली बोल्न दुःख हुँदैन।
दुःख हुँदैन।
त्यो झन् साहित्य प्रेमीहरूलाई त झन् त्यो आफ्नो भाषामा बोल्न त अरूलाई पनि मन लाग्छ, तर साहित्य प्रेमीलाई अलि बढी अझ साहित्य नै बुझ्ने मान्छे भयो भने रमाइलो लाग्दो हो।
हो हो हो, एकदम आनन्द हुन्छ।
छन् वरपर त्यस्तो छन्?
हुनुहुन्छ साथीहरू।
तपाईँ लेख्ने बित्तिकै चाहिँ मेरो कविता सुनाउ न त उहाँलाई जस्तो लाग्ने खालको कोही हुनुहुन्छ?
मेरो पहिलो श्रोता चाहिँ एकजना अस्ट्रेलियामा एकजना साथी हुनुहुन्छ। अब अहिले फेसबुक इमेलबाट सजिलै हुन्छ, मायापन्थी भन्ने हुनुहुन्छ उहाँ चाहिँ, उहाँलाई पठाइरहेको हुन्छु मैले लेखेर।
हजुर हजुर
अर्को अब निलम कार्कीलाई उहाँलाई पठाइरहेको हुन्छु।
हजुर।
अनि त्यहीँ वरिपरि पढ्ने तर नलेख्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पठाउँछु।
तपाईँको घरमा नि तपाईँको एकदमै प्रशंसक हुनुहुन्छ कि हुनुहुन्न कवितामा?
मेरो श्रीमतीले पनि पढ्नुहुन्छ, उहाँ पनि साहित्यको विद्यार्थी हो, इङ्ग्लिस लिटरेचरमा मास्टर्स हो उहाँको।
ए लिट्रेचरमै? हजुर हजुर।
त्यो भएर
त्यसो भए त कहिलेकाहीँ पृष्ठपोषण पनि हुन्छ।
हुन्छ, एकदम हुन्छ। यो मन परेन भन्यो भने चाहिँ अनि मैले फेरिदेखि हेर्नुपर्छ त्यसलाई।
एउटा कविता सुनाउ त, हामीसँग समय कम छ, मलाई धेरै कविता सुन्न मन छ केशवजीको।
एउटा छोटो कविता छ, बा, शीर्षक बा। पुरानो ह्याङ्गरमा झुन्डिएको कालो कोट, पसिनाले भिजेको सर्ट र खुइलिएको प्यान्ट कसको हो? पुरानो ह्याङ्गरमा झुन्डिएको कालो कोट, पसिनाले भिजेको सर्ट र खुइलिएको प्यान्ट कसको हो? फेरि पनि भोलि बिहान हिँड्नु पर्ला जस्तो गरी मूल ढोका बाहिर कुरिरहेका तलुवा फुस्किन आँटेका जुत्ता कसका हुन्? हरेक पल्ट ऐनाबाट मलाई हेर्ने खैरा आँखा कसका हुन्? कसको हो दायाँ चिउडोमा थपक्क बसेको कालो कोठी? र कसको हो मेरो नसा नसामा दौडिरहेको रगत? कसको हो मेरो नसा नसामा दौडिरहेको रगत? कसले लेखिदियो एक टुक्रा जमिनमा मेरो नाम? कसले टाँगिदियो खुल्ला आकाशमा एक टुक्रा छाना? कसले चिनायो संसार र सिकायो जीवन? कसले छुट्याउन सिकायो सही गलत र देखायो आफूभन्दा पनि पर पर पुग्ने बाटो? देखायो आफूभन्दा पनि पर पर पुग्ने बाटो।
यी सबै प्रश्नका उत्तरहरूलाई एकमुष्ट जलाएर फर्केपछि बा, म ऐना अगाडि तिम्रो पुनर्जन्म उभिएको छु।
कति राम्रो। तपाईँ पब्लिसाइज गर्ने नगर्ने विषयमा त अघि धेरै नै कुरा भयो हाम्रो, होइन?
हजुर।
मैले 75-80वटा कविता तयार गरिसकेको, सङ्ख्यामा नसोधे पनि राम्रै लेख्नुभएको छ कथा भन्ने अघि कुराकानी गर्दा भ्याउ पाएको छु। त्यस्तो व्यक्ति पब्लिसाइज भएर पुस्तकाकार रूपमा ल्याउँ जस्तो लागेको छैन।
सायद पुस्तकको रूपमा म कुनै दिन आएँ भने मलाई यस्तो लाग्छ कि मैले कविताभन्दा सायद पहिला कथा विधामा आउँछु होला जस्तो लाग्छ मलाई। अहिलेसम्म मैले जस जसलाई मेरो कविता र कथा देखाएको छु उहाँहरू सबैले मलाई धेरैपटक के भन्नुभएको छ भने तपाईँको कथा चाहिँ साह्रै राम्रो छ है भन्नुभएको छ।
अब त मलाई कथा सुन्ने पो रहर लागेर आयो।
कुनै दिन मौका पर्ला, मैले तपाईँलाई अनौपचारिक कार्यक्रम कुरामा पनि भनेको थिएँ, कहिलेकाहीँ कविता लेख्दै गर्दा तपाईँको एकदमै क्रियाशील श्रोता भएको भएर म आफै पनि मैले लेख्दै गर्दा लाग्छ यो अच्युत सरले पढ्नुभयो भने कस्तो सुनिन्छ होला जस्तो लाग्छ मलाई।
हजुर हजुर, धेरै धेरै धन्यवाद। हजुर,
कुनै दिन राम्रो लेखेँ भने
पक्कै पनि म केशवजीको कथा कुनै बेला प्रकाशित भएको पुस्तक अथवा पत्र पत्रिकामा आएको हामीले छापिएकोलाई प्राथमिकता दिन्छौँ। श्रुति सम्वेकको कुरा गर्नुभएको पक्कै म कोसिस गर्नेछु।
अवश्य पनि। मैले प्रकाशनको कुरा गर्दाखेरि सबभन्दा पहिला चाहिँ त्यो प्रकाशन हुन लायक हुनुपर्छ जस्तो लाग्छ, जबरजस्ती जाने भन्दा पनि।
हजुर, अनि तपाईँको त्यो अध्ययन चाहिँ एकदमै बलियो गरी गरौँ भन्ने खालको रहेछ, मैले बुझेँ। अब मलाई जान्न मन लागिरह्यो, तपाईँलाई कविता, कथा वा साहित्यमा इमेज कसको छ, कसका कृतिहरू बढी पढ्नुहुन्छ समकालीनमा अथवा यहाँ अहिले नहुनुभएको, धरतीमा नहुनुभएको पुस्तामा तपाईँलाई प्रभाव कसको छ?
मैले सुरुमा पढ्दाखेरि त बसन्त कवि भन्ने एउटा सानो सानो कृष्ण चरित्र भन्ने पढेको थिएँ। मलाई त्यसको श्लोकहरू पनि के के याद छ।
हजुर,
अनि त्यसपछि सबैले पढे जस्तो भानुभक्त पढियो। अनि बालकृष्ण समलाई मैले असाध्यै सानो उमेरमा र असाध्यै सबै पढेँ। आऊ हे स्वर्गका तारा सोचिस के सबैकोमा प्यारी सिन्दुर यात्रा हो कोपिलाको कपालमा देखि लिएर त्यहाँबाट सुरु भयो। अनि त्यसपछि देवकोटा पनि अलिअलि पढ्न भ्याइयो, कति बुझियो, तर देवकोटाको पागल कविता पढ्दाखेरि रौँहरू ठाडा ठाडा भए। पछि आइएससी पढ्ने क्रममा आइसकेपछि ईश्वर बल्लभ, बैरागी काइँलाको कविताहरू, ईश्वर बल्लभको अहिले पनि मैले महिनामा एकचोटि पढ्छु होला जस्तो लाग्छ, मेरी आमाले आत्महत्या गरेको देश। उहाँले साँच्चीकैमा आफ्नो आमाले सेरिएर मरेको खुकुरीको रगत आफ्नो हातले धुनुभएको छ र त्यसको अभिव्यक्ति, त्यो घटनाले उहाँको मनमा दिएको पीडाले जुन अभिव्यक्ति बाहिर आएको छ त्यसले त्यो समयको पुरै सिङ्गो समय र समाज बोलेको छ।
हुन्छ,
ती कविताहरू बेजोड छन्। अनि बैरागी काइँलाको कविताहरू मातेको मान्छेको भाषण जस्तो लाग्छ मलाई शीर्षक, ती कविताहरू। मोहन कोइराला कोसिस गरेँ, अहिलेसम्म बुझेको छैन मैले। अनि अहिले चाहिँ मलाई एकदमै मनपर्ने, मैले आफूलाई फ्यान भनेर सामान्यतया भन्दिनँ आफूलाई कसैको पनि, तर म मनु मन्जिलको चाहिँ फ्यान हो। म मनु मन्जिलको फ्यान हो।
हजुर हजुर,
उपेन्द्र सुब्बा, मनु मन्जिल, अरू धेरै नामहरू हुनुहुन्छ संसारमा। अब 6-7 अरब मान्छे छौँ, सबैले कुनै न कुनै बेला कविता भनेर केही लेखेकै हुन्छौँ।
हुन्छन्।
त्यसमध्ये धेरैलाई समेट्ने गरी, समय बोल्ने गरी श्रवण मुकारुङको विषयनगरचीको बयान होइन, ती हाम्रो समयका प्रतिनिधि कविताहरू हुन्।
कति राम्रोसँग बुझाइदिनु भयो केशवजी। अर्को एउटा कविता सुनौ, मैले एकदम छोटो समयमा धेरै समेट्न खोजिरहेको छु।
हजुर, गौँथली कविताको शीर्षक गौँथली। यसमा मैले एउटा नाम प्रयोग गरेको छु, आइल्यान्ड कुर्दी भनेर।
हजुर
यो चाहिँ केही समय अगाडि अहिले जुन सिरियामा भएको जुन क्राइसिस छ, त्यहाँको समस्या छ, त्यसले गर्दा धेरै मान्छेहरू टर्कीबाट डुङ्गामा चढेर भागेर युरोप जाने क्रम छ।
हजुर,
त्यसमा चाहिँ डुङ्गा पल्टिएर एकजना 5 वर्षको बालक आइल्यान्ड कुर्दीको मृत्यु भएको थियो। त्यसले निकै संसारभरि नै चर्चा पनि हो।
त्यो उत्रिरहेको तस्बिर पनि आएको थियो। हजुर
त्यो नाम मैले प्रयोग गरेको छु। गौँथली कविताको शीर्षक छ।
हजुर,
जब लखेटिए आफ्नै महलबाट पखेटा पलाए मेरा, जब लखेटिए आफ्नै महलबाट पखेटा पलाए मेरा, नउडी भएन मैले, नभागी भएन मैले, भोको पेट भोक चपाउँदै आएँ, नाङ्गो ज्यान आकाश ओढेर आएँ, गर्मीमा आगोले हम्किँदै आएँ, यति बेला तिम्रो आँगनमा उभिएको छु मात्रै एउटा बोध बोकेर। घर नहुनु भनेको सम्मान नहुनु रहेछ, घर नहुनु भनेको सम्मान नहुनु रहेछ, ठेगाना नहुनु भनेको आत्मविश्वास नहुनु रहेछ। त्यसैले त म गौँथली बिर्सेर भोक तिर्खा बोक्नेछु गिर्खा गिर्खा माटो र बनाउनेछु मेरो घर। त्यसैले म गौँथली बिर्सेर भोक बिर्सेर तिर्खा बोक्नेछु गिर्खा गिर्खा माटो र बनाउनेछु मेरो घर। तिम्रो दलिनको एउटा क्षुद्र कुनामा, जहाँ तिमीले चाहे नहेर्न पनि सक्छौ, केही छैन जस्तो पनि गर्न सक्छौ, बस त्यतिमा हटाउँछु मेरो संसार। हो, मैले खोजेको त्यति मात्रै, तिम्रो महलको एउटा क्षुद्रतम कुनो, जसलाई तिमीले कहिल्यै नहेर्न पनि सक्छौ, केही होइन जस्तो पनि गर्न सक्छौ। मलाई त चाहिएको छ बस तिम्रो बेवास्ता, मलाई त चाहिएको छ बस तिम्रो बेवास्ता। डर त मलाई तिम्रो सरोकारसँग लाग्छ, किनभने मैले देखेको छु तिमीले वास्ता गर्दा सुडानबाट भागेका गौँथलीहरूको लस्कर, समुद्रको किनारमा तैरिएका आइलान कुर्दीहरूको लास, रोहिङ्ग्याहरूको उठीबास, भुटानको सङ्लो हिमालबाट निस्केर संसारभरि छरिएका नेपाली आँसु। इतिहास साक्षी छ, संसारभरि महलहरूको लडाइँमा सबभन्दा ठुलो क्षति गौँथलीहरूको हुन्छ। इतिहास साक्षी छ, संसारभरि महलहरूको लडाइँमा सबभन्दा ठुलो क्षति गौँथलीहरूको हुन्छ। त्यसैले कृपा गर मलाई, कृपा गर मलाई र राख सारा संसार, सबै रुखपात, सबै खोलानाला, भकारीभरि धान, सबै तिम्रो लागि। मेरो आकाङ्क्षा बस एक चिम्टी माटो, एउटा महत्त्वहीन छेसको एक गेडा अन्न र तिम्रो दलिनको सानो कुना, बस त्यतिमा आँखा नलाइदेऊ। नबिर्स ए महलका मालिक, नबिर्स ए महलका मालिक, जुन दिन गौँथली लखेटिनेछ तिम्रो दलिनबाट या पल्टनेछ उसको लास तिम्रो आँगनमा, त्यही दिन मर्नेछ तिमी भित्रको मान्छे। Thank you.
कति राम्रो। तपाईँसँग मेरो अझै बसाइ लम्ब्याउँ भन्दा भन्दै समयले अब हामीलाई घचेड्दैछ। तपाईँ यो कार्यक्रम प्रसारण भइरहँदा अमेरिका पुगिसक्नुहुन्छ, फर्कँदै हुनुहुन्छ।
हजुर
आज हामी 2019 को अन्तिम दिनमा बसेर यो कुराकानी गरिरहेका छौँ र 2020 को सम्भवतः दोस्रो हप्तातिर यो प्रसारण हुन्छ।
हजुर,
र तपाईँलाई यति कुरा सुनिसकेपछि, कविता सुनिसकेपछि सम्पर्क गर्न खोज्नुभयो कसैले भने कसरी सकिन्छ?
मेरो फेसबुक प्रोफाइल छ। फेसबुकमा चाहिँ केशव ज्ञवाली, KESHAV GNAWALI, ज्ञवालीको स्पेलिङ त्यसरी लेख्छु मैले, केशवराज ज्ञवाली, हजुर बिचमा राज पनि छ भनेर खोज्नुभयो भने म भेटिन्छु। अनि इमेलमा चाहिँ MR mister भने जस्तो, अनि ज्ञवाली फेरि पनि GNAWALY LI एउटै वर्ड हो, अनि @gmail.com, त्यसमा हजुर हो त्यसरी इमेल गर्न सक्नुहुन्छ।
मिस्टर ज्ञवाली, त्यसरी पनि इमेल गर्न सकियो
मेरो अमेरिकाको फोन नम्बर 605-393-7369 हो। कोही विदेशमा बस्नुभएको साथीहरूले सम्पर्क
अथवा अमेरिकामै उनीहरूले पनि सम्पर्क गर्न सकियो।
गर्न खोज्नुभयो भने
कहिलेकाहीँ कुरै गर्नु पर्यो नेपालैबाट पनि गर्न सकियो।
नेपालबाट पनि गर्न सकियो। मेरो सम्पर्क तिनीहरू नै हुन्।
हस्, धेरै धेरै धन्यवाद।
हस्,
उहाँबाट आएको बेलामा हामी यसरी समय मिलाएर बसेर यति कुराकानी गर्न पाइयो। तपाईँको यति मिठो कविता, तपाईँ छुट्नै नहुने व्यक्तित्व हुनुहुँदो रहेछ भन्ने म कार्यक्रमको अन्त्यतिर आएर भन्न सक्छु, किनभने योभन्दा अगाडि त्यसरी मैले तपाईँको कविता हेरेको पनि थिइनँ।
हजुर
हामी एकाध पटक भेटिएका पनि रहेछौँ, औपचारिक अनौपचारिक, तर मजाले बाक्लो गरी बस्यो।
हजुर
हार्दिक धन्यवाद तपाईँलाई। आगामी दिनमा तपाईँको कलममा अझ निखार आओस्।
हजुर, धेरै धेरै धन्यवाद। म कोसिस जारी छ र तपाईँले मौका दिनुभयो। अब सायद सयौँ मान्छेहरूले सुन्नुहुन्छ होला, कस्तो लाग्छ भन्नुभयो भने त्यसले प्रेरणा दिन्छ।
कवि केशव ज्ञवाली ग्वादी गुल्मी घर हुनुभई रुपन्देही बुटवल स्थायी ठेगाना हुनुभएका र अहिले अमेरिकाको टेक्सास र बस्दै आउनुभएका सिभिल ईञ्जिनियर कवि भन्छु मैले एकपटक फेरि, वाटर रिसोर्स ईञ्जिनियर कवि केशव ज्ञवालीसँगको यो बसाई आजलाई यति नै।
हजुर।
अर्को साता अर्का कविका साथ आउँछु। प्राविधिक साथी महेश ज्ञवाली र म प्रस्तुता अच्युत घिमिरे आजको एकल कविता वाचनबाट बिदा हुन्छौँ। नमस्ते।
एकल कविता वाचन।